प्रस्तुत छ माघ महिनाको 2 गते आइतबारदेखि 8 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ओमकार सन्देश युट्युब च्यानल र मैले यो प्रस्तुतिमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। यानि कि माघ महिनाको 2 गते आइतबारदेखि 8 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेषतः मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यसपछि यो साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा तय गर्न सकिन्छ त पूर्ववत रूपमा त्यो कुरा अवगत गराउँदछु। त्यसपछि ग्रह परिवेश र तपाईँको राशिफल। भिडियो महत्त्वपूर्ण छ, त्यसकारणले यो भिडियो हेरेर त्यसबाट फाइदा उठाउनुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर तपाईँले पनि गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। माघ महिनाको 2 गते आइतबारको दिनमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस रहेको छ। 3 गते सोमबारको दिनमा पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत आरम्भ र माघ स्नान समेत प्रारम्भ हुन्छ। त्यस्तै गरी 7 गते शुक्रबारको दिनमा काशीमा बडा गणेश उत्सव समेत रहेको छ। यो सातामा अब कुन दिनमा कुन दिशाको यात्रा तय गर्न सकिन्छ त त्यो कुरा अवगत गराउँ। सर्वप्रथम त माघ महिनाको सुरुवाती चरण यानि कि यो साताको सुरुवाती चरण आइतबारबाट। माघ महिनाको 2 गते आइतबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 3 गते सोमबारको दिनमा दक्षिण र पश्चिम दुवै दिशा शुभ रहेको छ। 4 गते मङ्गलबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 5 गते बुधबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 6 गते बिहिबारको दिनमा बिहान 8 बजेर 3 मिनटसम्म पश्चिम वा दक्षिण दिशा, त्यस पछाडि पूर्व वा उत्तर दिशा शुभ रहेको छ। त्यस्तै गरी 7 गते शुक्रबारको दिनमा पूर्व वा उत्तरको दिशा शुभ रहेको छ। त्यस्तै गरी माघ महिनाको 8 गते शनिबारको दिनमा दिउँसो 3 बजेर 36 मिनट अगाडि उत्तर दिशा, त्यस पछाडि दक्षिण दिशा मात्र शुभ रहेको छ। अब यो सातामा कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् त त्यो कुरा अवगत गरौँ। सर्वप्रथम त चन्द्रमा ग्रहबाट। आइतबारदेखि सोमबार बेलुका 10 बजेर 5 मिनटसम्म मिथुन राशिमा चन्द्रमा ग्रह रहनेछ। सोमबार बेलुका 10 बजेर 5 मिनट पछाडि बिहिबार बिहान 8 बजेर 3 मिनटसम्म कर्कट राशिमा रहनेछ। बिहिबार बिहान 8 बजेर 3 मिनट पछाडि शनिबारसम्म सिंह राशिमा रहनेछ। त्यस्तै मङ्गल ग्रहले पनि यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिन्छ। जसअनुसार 5 गते बिहान 7 बजेर 44 मिनट जाँदा धनु राशिमा प्रवेश गर्नेछ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिलाई के कस्तो प्रभाव पर्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाईँ मेष राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अति उत्कृष्ट मान्न सकिन्छ। तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। नवीन मित्र बनाउन पाउनुहुनेछ। नवीन ठाउँको घुमफिर गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। मित्र मिलनको योग बनेको छ। विशेष गरेर सहोदरका व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्दा महत्त्वपूर्ण काम कार्यको आरम्भ समेत गर्न सकिनेछ। मङ्गलबारदेखि बिहिबार बिहान 8 बजेर 3 मिनटसम्मको अवधि भने तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। आफ्ना आफन्तजनसँग पनि सामान्य कुरामा विवाद बन्न सक्दछ। त्यसकारणले यो अवधिमा हतार गर्नुभन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै व्यस्त रहने, जोड दिने गर्नु राम्रो हुन्छ। बिहिबार बिहान 8 बजेर 3 मिनट पछाडि शनिबारसम्मको अवधिमा तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग अति उत्कृष्ट समय रहेको छ। खोजमूलक अध्ययन रहनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मिष्टान्न भोजनको आनन्द लिन पाइनेछ। सामान्य स्वास्थ्यमा केही गडबडीको योग देखिन्छ। आहार विहारमा ध्यान दिनुहोस्। सँगसँगै नोकरीमा लाग्ने व्यक्तिहरूले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। अन्य पक्ष सकारात्मक रहेको छ। र यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनहरू यो सातामा आइतबार र सोमबार अति उत्कृष्ट छ सातभरिमा नै। त्यसकारणले यो अवधिमा कुनै पनि नवीन काम कार्यको सम्झौता गर्नु, अगाडि बढ्नु, सहोदरका व्यक्तिहरूसँग पार्टनरसिप गरेर अगाडि बढ्नु एकदमै राम्रो मानिन्छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने, मौका मिल्यो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधि कमजोर रहेको हुनाले हतार गरेर अथवा अरू व्यक्तिको लय लयमा उक्साहटमा लागेर नवीन काम कार्यको आरम्भ नगर्नुहोस्। पहिला थालेका अपुरा रहेका काम कार्यहरूलाई नै जोड दिनु उचित हुनेछ। साताको अन्तिम चरण अर्थात् बिहिबार बिहान 8:03 पछाडि शनिबारसम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर काममा लाग्नुहोस्। तपाईँलाई ढिलै भए पनि सकारात्मक ऊर्जा मिल्नेछ, सकारात्मक परिणाम मिल्ने अवस्था देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिदेखि द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्दछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँग बिग्रिएको सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। सँगसँगै यो बेलामा धार्मिक क्रियाकलापमा समेत सक्रियता बढ्नेछ र यो बेलामा बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सम्पन्न हुने अवस्था समेत देखिन्छ। तपाईँलाई कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। शारीरिक रूपमा त्यो कमजोरीपन अथवा आलस्यता त्यागेर जागरुकताका साथ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। धन सञ्चयको वातावरण समेत तपाईँलाई मिल्नेछ। मङ्गलबारदेखि बिहिबार बिहान 8:03सम्मको अवधि भने अति उत्कृष्ट छ। तपाईँको राशिबाट पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो बेलामा नवीन सम्झौता गरेर अगाडि बढ्न सकिनेछ। साझेदारी क्रियाकलापबाट तपाईँलाई राम्रो परिणाम मिल्नेछ भने आफूभन्दा अग्रज व्यक्तिहरूसँग समेत सहकार्य गर्ने अवसर जुट्नेछ। शैक्षिक क्षेत्रमा नवीन अवसर अथवा नवीन उन्नति प्रगतिको सम्भावना देखिन्छ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। नयाँ कामको आरम्भ गर्ने खाले समय रहेको छ भने पुराना विवादित कृत्यलाई समेत अन्त्य गरेर नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने खाले यो समय अवधि मान्न सकिन्छ। साताको अन्तिम चरण अर्थात् बिहिबार बिहान 8:03 पछाडि शनिबारसम्मको अवधि भने तपाईँको लागि कमजोर रहेको छ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। आफ्ना आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग नै सामान्य कुरामा पनि केही विवाद बढ्ने हो कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा सजगता, संयमता, अलि लचिलो बन्नुहोला। कम बोल्ने र नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। अर्को लयलाई उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ, त्यसलाई समेत नियन्त्रण गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन राम्रो छ। शारीरिक आलस्यता त्यागेर अगाडि बढ्नुहोस्। मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। यो साताभरिकै उत्कृष्ट समय मान्नु पर्दछ भने बिहिबार बिहान 8:03 पछाडि शनिबारसम्मको अवधि भने तपाईँको लागि कमजोर छ। हतार नगर्नुहोस्। पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै व्यस्त रहने गर्नु राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। लामो समयदेखि रहेका विवादित कृत्यको अन्त्य गरेर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। विशिष्ट व्यक्तिसँग नजिकिने अवसर समेत तपाईँलाई जुट्नेछ। नवीन अवसर प्राप्तिको योग देखिन्छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। शारीरिक आलस्यताका कारणले गर्नाले, अल्छीपनाका कारणले गर्नाले महत्त्वपूर्ण मौका फुत्किन्छ कि भन्ने अवस्था देखियो। त्यसकारणले अलिकति जागरुकताका साथ अगाडि बढ्नुहोला। त्यस्तै धन सञ्चय गर्ने वातावरण बन्नेछ। धार्मिक आस्था जागृति हुनेछ। नयाँ ठाउँ नयाँ परिवेशको अनुभव समेत लिन पाइनेछ। यसरी यो अवधिमा तपाईँले शारीरिक आलस्यता त्यागेर, अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न सक्नुभयो भने आर्थिक पक्षमा भने विशेष सुधारको सङ्केत देखिन्छ। साताको अन्तिम चरण अर्थात् बिहिबार बिहान 8:03 पछाडि शनिबारसम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। पराक्रम भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न पाइनेछ। पार्टनरसिपमा गरेको क्रियाकलापद्वारा राम्रो आयार्जन समेत लिन सकिनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि विशेष अवसर प्राप्तिको योग देखिन्छ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन समेत हुने अवस्था देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन अति उत्कृष्ट छ। नयाँ परिवेशको अनुभव लिन पाउनुहुनेछ। रोकिएका काम कार्यहरू एकाएक अगाडि बढ्नेछन्। मङ्गलबारदेखि बिहिबार बिहान 8:03सम्मको अवधिमा अल्छीपनाका कारणले गर्नाले केही अवसर फुत्कने हुन् कि भन्ने सम्भावना देखियो। जागरुकताका साथ अगाडि बढ्नुहोस्। आर्थिक पक्षमा भने तपाईँलाई सुधारकै सङ्केत देखिन्छ। बिहिबार बिहान 8:03 पछाडि शनिबारसम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। साथीभाइसँगको आकस्मिक जम्काभेट समेत हुने अवस्था देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि कमजोर रहेको छ। 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्न सक्दछ। केही क्षति बेहोर्नुपर्ने, केही आर्थिक नोक्सानी बेहोर्नुपर्ने अवस्था रहन सक्दछ। त्यसकारणले हतारमा नवीन काम कार्यको जिम्मेवारी नलिनुहोस्, हतारमा नवीन लगानी समेत नगर्नुहोस्। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। मङ्गलबारदेखि बिहिबार बिहान 8:03सम्मको अवधि भने तपाईँको लागि अति उत्कृष्ट रहन सक्दछ। यो साताभरिकै उत्कृष्ट समय रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नयाँ नयाँ काम कार्यको आरम्भ गर्न सकिनेछ। पुराना रोकिएका काम कार्यहरूले समेत गति लिनेछन्। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। मन, वचन र कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्था समेत सामान्य बन्दै जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। त्यस्तै गरी यो बेलामा मन, वचन र कर्मको समेत तालमेल मिल्ने अवस्था देखिन्छ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। पारिवारिक सद्भाव कायम रहनेछ। बिहिबार बिहान 8:03 पछाडि शनिबारसम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। शारीरिक आलस्यता र अल्छीपनाका कारणले गर्नाले केही महत्त्वपूर्ण मौका फुत्कने हो कि भन्ने सम्भावना देखियो। त्यसकारणले त्यो कुरालाई ध्यानमा राखेर जागरुकताका साथ अगाडि बढ्नुहोस्। तर धन सञ्चय गर्ने खाले समय रहेको छ। धार्मिक आस्था जागृति हुनेछ। धर्म, दर्शन र अध्यात्मतर्फ समेत मन उत्सुक रहनेछ। यो खाले अवस्था देखिएको छ। त्यसकारणले तपाईँले अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुभयो भने यो अवधि पनि सकारात्मक बन्न सक्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उचित हुन्छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:03सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बिहिबार बिहान 8:03 पछाडि शनिबारसम्मको अवधि भने मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। जागरुकताका साथ अगाडि बढ्दा तपाईँलाई क्रमशः सफलता मिल्दै जानेछ र श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने अवस्था समेत देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभको योग बनेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस्तै गरी पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने अवस्था देखिन्छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य समेत सम्पन्न हुँदै अगाडि बढ्नेछ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबारदेखि बिहिबार बिहान 8:03सम्मको अवधि भने खर्चिलो रहेको छ। अरूको उक्साहटमा लाग्दा, अर्को लहै लहैमा लाग्दा केही धन रकम खर्च हुने अथवा कता नोक्सानी हुने अवस्था समेत देखिन्छ। त्यसकारणले यो बेलामा जागरुक बन्न आवश्यक देखिन्छ। बुद्धिमत्ता ढङ्गले अगाडि बढ्न आवश्यक देखिन्छ।
पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै तपाईँ दत्तचित्त भएर अगाडि बढ्नु राम्रो हुन्छ र खर्चभारलाई नियन्त्रण गर्नु उपयुक्त हुन्छ। अग्रज व्यक्तिहरूसँग सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। यो बेलामा तपाईँले नवीन काम कार्यहरू हतार गरेर आरम्भ नगर्नुहोला। बिहिबार सँगसँगै बिहिबार 8:03 पछाडि शनिबारसम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। यो बेलामा नयाँ नयाँ काम कार्यको जिम्मेवारी बन्ने, गुमेको पदीय दायित्व पुनश्च प्राप्ति हुने र ठुला व्यक्तिहरूसँग नजिकिने अवसर मिल्ने, रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्दाखेरिमा हौसला थपिने र मन वचन र कर्मको तालमेल मिल्ने, आर्थिक अवस्थामा समेत सुधार भइजाने खाले अवधि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबारको दिन आर्थिक आगमनका दृष्टिले अति उत्कृष्ट रहेको छ। जे काम गर्नुहुन्छ त्यसको प्रतिफलका लागि लामो समय कुर्नुपर्ने अवस्था देखिँदैन। मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बिहिबार बिहान 8:03 पछाडि शनिबारसम्मको अवधि भने सर्व प्रकारले शुभकारक समय रहेको छ। पाएको मौकालाई नगुमाउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि सकारात्मक मान्नु पर्दछ। तपाईँको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनस्यप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पुनश्च पहल गर्दा सरल तवरले बन्ने सङ्केत देखिन्छ। ठुला व्यक्तिहरूसँग घनिष्ठता स्थापित हुनेछ र त्यस्तै अग्रज व्यक्तिहरूको सरसल्लाहमा अगाडि बढ्दाखेरिमा महत्त्वपूर्ण मौका मिल्नेछ। ठुला व्यक्तिहरूको आदर सत्कारलाई कमी आउन नदिनुहोला। जागरुकताका साथ अगाडि बढ्दा सकारात्मक ऊर्जा मिल्ने खाले अवधि मान्न सकिन्छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधिमा तपाईँको राशिबाट लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ र आकस्मिक धनलाभको योग बनाउँदछ। गरेको लगानी, गरेको सम्झौताबाट तत्कालै प्रतिफल मिल्नेछ, हर्ष बढ्नेछ, अगाडि बढ्नको लागि हौसला थपिनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा तपाईँलाई लाभ मिल्ने सङ्केत समेत देखिन्छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन समेत सकिनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। यो बेलामा तपाईँलाई श्रम गर्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। बिहिबार बिहान 8:03 पछाडि शनिबारसम्मको अवधि भने कमजोर रहेको छ। तपाईँको राशिबाट खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक खर्चभार बढेर जानेछ। सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना देखिन्छ। त्यस्तै सञ्चित धन रकम खर्च गर्नुपर्ने बाध्यताकारी अवस्था समेत आउन सक्दछ र सामान्य बोलीकै कारणमा पनि केही विवादित कृत्यहरू हुने अवस्था देखिएको हुनाले कम बोल्ने अनि अनावश्यक फुर्मासे बानीलाई नियन्त्रण गर्ने र नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबारको दिनमा नोकरीमा लाग्ने व्यक्तिहरूको लागि अति उत्कृष्ट समय रहेको छ। नवीन अवसर प्राप्तिको योग देखिन्छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधिमा आर्थिक आगमनका दृष्टिले अति उत्कृष्ट समय रहेको छ भने साताको अन्तिम चरण बिहिबार बिहान 8:03 पछाडि शनिबारसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिमा तपाईँ संलग्न हुँदाखेरिमा त्यसको नेतृत्व गर्न पाइने र लामो समयसम्म नाम कमाउने खाले अवधि पनि मान्न सकिन्छ। गुरुजनको राम्रो साथ समर्थन तपाईँलाई मिल्नेछ, जसका कारणले गर्नाले नवीन अवसर प्राप्ति, नवीन काम कार्यको आरम्भ समेत गर्न सकिनेछ। माङ्गलिक कृत्यको आयोजना हुनेछ, त्यसमा सरिक हुन पाउनुहुनेछ। समय सकारात्मक रहेको छ। सद्व्यक्तिको तपाईँलाई सहयोग पनि मिल्ने अवस्था देखिन्छ।
मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधिमा कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बन्दछ। तपाईँले कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ भने तपाईँ सफल बन्न सक्नुहुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ। रोजगारीमा तपाईँले हाकिम वर्गको प्रिय पात्र बन्न सकिने, हाकिम वर्गलाई चित्त बुझाउन सकिने खाले अवस्था पनि रहेको छ। सँगसँगै यो बेलामा नवीन जिम्मेवारी प्राप्त भयो भने त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु पनि राम्रो हुन्छ। बिहिबार बिहान 8:03 पछाडि शनिबारसम्मको अवधि आर्थिक दृष्टिले, आर्थिक आगमनका दृष्टिले अति उत्कृष्ट रहेको छ। गरेको लगानी, गरेको सम्झौता, गरेको दुःखबाट राम्रो आर्जन लिन पाइने समय रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध एकदमै निकट रहनेछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर बेलुकी पख घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिको हाइहाईको पात्र समेत बन्न सकिनेछ। समग्रतामा साताको अन्तिम चरण पनि अति उत्कृष्ट छ। तपाईँले विशेषतः आर्थिक लगानी सम्झौता गरेर अगाडि बढ्नु राम्रो हुन्छ। समग्रतामा तुला राशि हुनेजनहरू आइतबार र सोमबारको दिन आर्थिक आगमनका दृष्टिले मध्यमप्रद रहे तापनि सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउनु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने बिहिबार बिहान 8:03 पछाडिको समयमा आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अलिक कमजोर रहेको छ, किनभने तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आश देखाएर अनि विश्वासघात गर्ने व्यक्तिको कमी हुने छैन। यो बेलामा अरू व्यक्तिको लही लही उक्साहटमा लाग्दाखेरिमा धन रकम फस्ने र आफ्नो अमूल्य समय समेत बर्बादी हुने सम्भावना देखिन्छ। शारीरिक रूपमा समेत केही आलस्यता पैदा हुने अनि आफूले काम गर्न खोज्दा खोज्दै पनि असफल बन्ने खाले समय छ। यो बेलामा नवीन भन्दा पनि पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उचित हुनेछ। मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधि तपाईँको लागि क्रमशः सुधारोन्मुख रहनेछ। धर्म त्यस्तै अध्यात्मतर्फ विशेष अभिरुचि बन्ने खाले समय रहेको छ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ र पनि सामान्य शारीरिक आलस्यता भने कायम रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरू अरूको लय लय उक्साटमा लाग्दाखेरिमा केही विवादित कृत्यमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले त्यो कुरामा भने विशेष ध्यान दिनुहोला। अन्य पक्षमा भने सद्व्यक्तिको सङ्गत रहने खाले अवस्था देखिन्छ। साताको अन्तिम चरण अर्थात् बिहिबार बिहान 8:03 पछाडि शनिबार अहोरात्रसम्मको अवधि विशेषतः तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि उत्कृष्ट रहेको छ। नवीन जिम्मेवारी प्राप्तिको योग देखिन्छ। हाकिम वर्ग, नेतृत्वगण ती व्यक्तिहरूको विश्वासको पात्र बन्न सक्नुहुनेछ। कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ भने तपाईँले प्रयास गर्दा सफल बन्न सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधारको सङ्केत देखिन्छ। पिताको, गुरुजनको सरसल्लाह परामर्शमा अगाडि बढ्दा महत्त्वपूर्ण जित हासिल गर्न सकिने, महत्त्वपूर्ण नतिजा हासिल गर्न सकिने खाले अवस्था समेत देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ गर्ने नगर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। काम कार्यमा लागि पर्दाखेरिमा अन्ततः सकारात्मक परिणाम मिल्नेछ भने बिहिबार बिहान 8:03 पछाडिको समय विशेष शुभकारक छ। नवीन काम कार्यको जिम्मेवारी लिने अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुनेछ। नेतृत्वगणको विश्वासको पात्र बन्न सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण कामकाज गतिविधिलाई समेत अगाडि बढाउन सकिनेछ। विशेष अवसर प्राप्तिको योग देखिन्छ। आकस्मिक धनलाभ, आकस्मिक उन्नति प्रगतिको अवसर देखिन्छ। त्यसकारणले यो बेलामा पाएको मौकालाई नगुमाउनुहोला। मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधि तपाईँको लागि कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। कम बोल्ने र नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। सँगसँगै यो बेलामा आफ्ना आफन्तजनसँग समेत केही बिछोड हुनुपर्ने हो कि भन्ने सम्भावना देखिन्छ। एकदमै ख्याल गर्नुहोला। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ र अरूको लही लही उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ। यी कुराहरूलाई तपाईँले नियन्त्रण गर्दै आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा यी कुराहरूलाई रोक्नु नै उचित हुनेछ। बिहिबार बिहान 8:03 पछाडि शनिबारसम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहनेछ। भोलि गर्छु भनेर कुनै पनि काम कार्यलाई साँचेर नराख्नुहोस्, अल्छीपना त्याग्नुहोस् र नोकरीमा लाग्ने व्यक्तिहरू नेतृत्वगणको सम्बन्धलाई तपाईँले घनिष्ठ राख्ने प्रयास गर्नुहोस्। यो कुराहरू तपाईँले ख्याल गर्नुभयो भने आर्थिक पक्षमा क्रमशः सुधारको सङ्केत देखिन्छ। धार्मिक आस्था जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सँगसँगै माङ्गलिक कृत्यमा तपाईँ सहभागी समेत हुन पाउनुहुनेछ। साताको अन्तिम चरण तपाईँको लागि मिश्रित फलदायी समय छ। हतार नगर्नुहोस्, धैर्यतापूर्वक अरू व्यक्ति, मान्यजन, अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्नु राम्रो हुन्छ। समग्रतामा हेर्दा तपाईँ धनु राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधि कमजोर छ र बिहिबार बिहान 8:03 पछाडि शनिबारसम्मको अवधि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर पछि नहट्नुहोस्, निरन्तर लाग्दा क्रमशः सफलता मिल्दै जाने अवस्था देखिन्छ। यही अनुरूप तपाईँले नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि आर्थिक आगमनका दृष्टिले अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट छैटौँ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। सत्मार्गबाट धनार्जन गर्न सकिने खाले समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ अनि अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। शत्रुपक्ष परास्त भएर जानेछन् भने यो बेलामा आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। यति कुराहरू हुँदाहुँदै पनि आहार विहारको तालमेल नमिल्दा स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना देखियो। आहार विहारमा ध्यान दिनुहोस्। आर्थिक आगमनका दृष्टिले भने समय उत्कृष्ट छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्ति रुत्तमा भन्ने फल मिल्दछ। सर्वप्रकारले लाभकारक समय मान्न सकिन्छ। पति पत्नी बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। सँगसँगै यो बेलामा नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन समेत सकिनेछ। साताको अन्तिम चरण अर्थात् बिहिबार बिहान 8:03 पछाडिको समय भने तपाईँको लागि कमजोर मान्नुपर्दछ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य विवादले पनि उग्र रूप लिने र सामान्य कुरामा पनि आफ्ना आफन्तजनसँग मतभेद हुने, सामान्य कुराले पनि तपाईँलाई आर्थिक रूपमा समेत नोक्सानी गराउने अवस्था देखिन्छ। त्यसकारणले हतार गरेर नवीन काम कार्यको आरम्भ गर्नु, टाढाको यात्रामा निस्कनु, नवीन क्षेत्रमा संलग्न हुनु, यो कुराहरूलाई रोक्नुहोला। तपाईँले हतारमा काम कार्य गर्नुहुन्छ, पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। आफ्नै निर्णयले पछि गएर आफैलाई नोक्सानी तुल्याउनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले समय रहेको छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने बिहिबार बिहान 8:03 पछाडि शनिबारसम्मको अवधि तपाईँको लागि कमजोर छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको लागि सकारात्मक रहेको छ। तपाईको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले विद्या, बुद्धि, बल मिल्ने खाले समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। त्यस्तै गरी विद्यामा आधारित, शिक्षामा आधारित नवीन काम कार्यको सुरुवाती समेत गर्न पाइनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। माङ्गलिक कृत्यको आयोजना हुनेछ भने नयाँ चिज सिकेर त्यसलाई दिगो रूपमा समेत आफूलाई फाइदा उठाउने खाले समय रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थीवर्ग विशेष उत्कृष्ट समय रहेको छ। मिष्टान्न भोजन प्राप्तिको योग समेत यो बेलामा देखिएको छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधिमा सामान्य स्वास्थ्य कमजोरी देखिए तापनि आर्थिक पक्षमा भने फड्को मार्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना कामकलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। सँगसँगै यो बेलामा तपाईँका अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईँका काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। साताको अन्तिम चरण अर्थात् बिहिबार बिहान 8:03 पछाडि शनिबारसम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण कामकाजलाई अगाडि बढाउन सकिनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। सँगसँगै यो बेलामा तपाईँलाई रोकिएका काम कार्यहरूलाई सामान्य पहल गर्दाखेरिमा पनि काम बन्ने, अपरिचित व्यक्तिको समेत साथ सपोर्ट मिल्ने, देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिने र बोलीकै भरमा काम कार्यहरू बन्दाखेरिमा अझ अगाडि बढ्नको लागि समेत हौसला बढ्ने खाले समय रहेको छ। त्यसकारणले कुनै पनि नवीन जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग राम्रो समय रहेको छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। बिहिबार बिहान 8:03 पछाडि शनिबारसम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 12औं राशि मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अलिक कमजोर रहेको छ, किनभने तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले चतुर्थे कलह गम भन्ने फल मिल्दछ। आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा केही मतभेद हुने हो कि भन्ने सम्भावना देखियो। बोलीमा विशेष नियन्त्रण गर्न आवश्यक देखिन्छ। सँगसँगै स्वास्थ्य अवस्थामा समेत केही गडबडीको योग देखिएको छ। आहार विहारमा विशेष ध्यान दिनुहोला र यो बेलामा तपाईँले पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु राम्रो हुन्छ र हतार गरेर नवीन काम कार्यको आरम्भ गर्ने, नवीन जिम्मेवारी लिने गर्नुभयो भने कता कता घाटा बेहोर्नुपर्ने, विवादित बन्नुपर्ने अवस्था बन्न सक्दछ। मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग अति उत्कृष्ट समय रहेको छ। नयाँ क्षेत्रमा प्रवेश गर्ने खाले समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। माङ्गलिक कृत्यको आयोजना गरिनेछ। सँगसँगै यो बेलामा मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न र भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य कमजोरी, नोकरीमा लाग्ने व्यक्तिहरू कता कता केही खटपटको योग देखिन्छ। हतार नगर्नुहोस्, अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। साताको अन्तिम चरण अर्थात् बिहिबार बिहान 8:03 पछाडिको समयमा सामान्य स्वास्थ्य कमजोरी रहे तापनि आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। केही विवादित कृत्यहरू भइहाले भने पनि त्यसलाई टुङ्ग्याएर अनि सदाका लागि विदा गर्ने खाले समय रहेको छ। त्यो खाले अवस्था देखिन्छ। तपाईँका प्रतिपक्षीहरू, विपक्षीहरू कमजोर भएर जानेछन् र मेलमिलाप गर्न आउन बाध्य पनि हुनेछन्। टाढाको यात्रा समेत तय गर्ने र नजिकका छोराछोरीका यात्रामा समेत तपाईँ निस्कन पाउने अवस्था देखिन्छ। कामको सिलसिलामा यात्राको अवसर मिल्नेछ। नवीन स्थानको भ्रमण गरेर नवीन ज्ञान आर्जन गर्ने खाले समय रहेको छ। खोजमूलक अध्ययन रहनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबारको दिन कमजोर छ। नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार बिहान 8:03 सम्मको अवधि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि अति उत्कृष्ट रहेको छ। नवीन कदम चाल्नु राम्रो हुन्छ। बिहिबार बिहान 8:03 पछाडिको समयमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।